बुलको चाहिँ एउटा टाइम फ्रेमले के भन्छ भने बेरिस मार्केटको चाहिँ एटलिस्ट 3 टाइम्स भन्छ, त्यसलाई 3 टाइम्स नपुग्न पनि सक्छ है। बेरिस मार्केटलाई तपाईँले के मान्नुहोस् भने 1806 रुपियाँ 7 रुपियाँ मान्नुहोस्।
त्यो
1806-7 रुपियाँबाट तपाईँले इन्टु 3 गर्नुहोस्। त्यो 3मा चाहिँ तपाईँले चाहिँ अब योभन्दा म अलिकति तलमाथि हुनसक्छ भनेर 1806 रुपियाँलाई चाहिँ इन्टु 3 गर्नुहोस्। 18 तिया 54, 6 तिया 18, 1800 5400 रुपियाँको चाहिँ हाराहारी सम्झिनुहोस्। त्योभन्दा अगाडि म निक्लिन्छु भन्दा तपाईँले 5000मा निक्लिनुहुन्छ कि 4500मा निक्लिनुहुन्छ कि अथवा त्यस पछाडि पनि माथि जान सक्छ है।
ए किन यो
त्यतिखेरको नेपाल सरकारको अनेक थरी त्यो सबै थोक राम्रो भयो, इन्डियाको जस्तै बुलिस बुलिस हुँदै गयो, सबै थोक राज्य हाम्रो राज्यको चाहिँ इकोनोमी राम्रो बुम बुम हुँदै गयो, हामीहरूको पर क्यापिटा इन्कम बढ्दै गयो, कुनै पनि किसिमको इन्फ्लेसन रेटमा तलमाथि भएन भने त्यसको चाहिँ तपाईँले के सम्झिनुपर्छ भने 2200लाई चाहिँ इन्टु 3 गरिदिनुहोस्, 6600।
किन किन
त्यहाँबाट करेक्सन आउन सक्छ र त्यहाँबाट आयो भने पनि धेरै ठुलो करेक्सन आउँदैन त्यस्तोमा भन्दाखेरि 18 तिया 5400 र 6600को बिचमा करेक्सन आउन सक्छ।
हान्यौ भिडिजोरहरूले चोरी
यस्तै यस्तै खालको ट्रेन्डहरू चाहिँ सेयर मार्केटमा चलिरहेको हुन्छन् विश्वव्यापी र हाम्रोमा पनि।
बन्द पुरैमा बन्द गरिदिउँ न, त जान्छ।
यस्तै सम्झिने हो। यसैमा बिचमा आफूले कहाँ म सेफ साइडमा जान्छु र कहाँ के गर्छु भन्ने सम्झिने, चुप्प लाग्ने, बस्ने।
होइन होइन, भेक्स त त्यो बन्द
अब यो बुलिस भइसकेको ठाउँमा म त चुप लागिसकेँ, मैले त एकदम फन्डामेन्टल स्क्रिप्टमा छिरिसकेको छु सबै लगभग लगभग।
त्यो ब्लर, त्यो ब्लरको ब्लर त होइन नि।
अब एकदम बेरिस भएको सेक्टरमा म त मेरो त बानी नै त्यही हो, पहिला पनि हाइड्रोमा पनि बेरिस हुँदा छिर्या हो, अरूमा पनि के अरे फाइनेन्समा पनि बेरिस हुँदा छिरेको हो।
हालिदियो हुन्छ तिम्रो त झ्याल।
म जहाँ बेरिस हुन्छ त्यहीँ छिर्छु, मेरो त बानी यही हो पहिलादेखिकै। त्यसमा मलाई समस्यै छैन अहिलेसम्म, घाटै खाएको छैन, कहिले पनि घाटा खाएको छैन। इभन म अहिले ब्याङ्कमा अझै पनि छिर्दा घाटा छैन मलाई।
कुन
ब्याङ्क यतिखेरको ब्याङ्कको रेट भनेको चाहिँ अब आउने फागुन चैततिर आउने पर्ने रेटमा अहिले आइगयो क्या ब्याङ्क।
गयो गयो,
अब आउने फागुन चैतमा ब्याङ्कको रेट कहाँ पुग्छ थाहा नै छैन मलाई, सायद त्योभन्दा डबल भइदियो भने के गर्नुहुन्छ।
घरभित्र आउँदैन आउँदैन।
अब त्यस पछाडि अर्को वर्षको बुलिसम्म तपाईँको त्यसको डबल भइदियो भने त अहिलेको ब्याङ्कको रेट तपाईँले हेर्नुभयो 150 रुपियाँको ब्याङ्क 300 देख्नुहुन्छ अब फागुन चैतसम्म 200 चान्चुन पुगिसक्यो, 350 350। अनि त्यसको चाहिँ अर्को एक वर्षसम्म तपाईँले 700-800 देख्नु त कुनै गाह्रो चिजै होइन क्या।